दारको तोङवा, यसको चाहिँ तपाईँको सिलाम साकमा र खुकुरी छ। यो धेरै जस्तो लिम्बू प्रजातिले चलाउने सिलाम साकमा भएको कारणले यसले मायाको चिनो, कसैले युज गर्नु मन पर्यो अथवा सजाउनु मन पर्यो भने यो दारको तोङवा सिलाम साकमा लगाएको होइन। तपाईँको यो चिन्डो भएको, चिन्डोको नक्सा भएको र खुकुरी भएको, यो विशेष गरेर राईहरूले होइन। मसँग टोटोलाको पनि हुन्छ, बुद्धको हुन्छ होइन। बुद्धको अब बौद्धिस्टहरूले र टोटोला तामाङहरूले युज गर्छ, त्यो खालको चाहिँ सकिरहेको छ मसँग। अब अर्को भनेको तपाईँको ठेकी, यो दारको ठेकी होइन। यो दारको ठेकी चाहिँ तपाईँको एकदम दहीहरू गर्नुको लागि एकदम मिठो हुन्छ, खाँदाखेरि दही बिग्रिँदैन होइन। अनि त्यसै गरी तपाईँको यो अब पोङ भयो, यसलाई पोङ भनिन्छ, कठुवा पनि भनिन्छ। यो चाहिँ विशेष गरेर गुरुङहरू, राईहरूले र तपाईँको यो शेर्पाहरूले विशेष गरेर अब आफ्नो जात जातिको रूपमा उनीहरूले अब आफ्नो इज्जतको लागि, हामीले संस्कार संस्कृतिको लागि एकदम उनीहरूले युज गर्ने। जस्तो अब केटी माग्न जाँदा अथवा पाहुना जाँदाखेरि अनिवार्य हामीले बोक्नुपर्ने चिज यो हो। अर्को भनेको तपाईँको यो चौँठो हो। चौँठो यो लिम्बू जाति, यो लिम्बू जातिले हामीले चलाउने हो। यो लिम्बू जाति पनि तपाईँको त्यही हुन्छ, सिलाम साकमा र चौँठोहरू यसलाई बाँध्न पनि मिल्छ, सिलाम साकमा खुकुरी लाएर राख्न पनि मिल्छ। यो सजाउने हो है, विशेष गरेर युज गर्नुपर्ने मिल्यो। जस्तै एक बोतल जाने हो यो होइन। यसको यिनीहरू भनेको तपाईँको दाम गर्दा यिनीहरू 3500 जस्तो पर्छ। यसै गरी तपाईँको यो हुन्छ तपाईँको हर्पे, यसमा घिउ हाल्ने हो। हामीले घिउ हाल्दाखेरि कहिले बिग्रिँदैन। जस्तो हामीले तपाईँको पहिला तपाईँको हामीसँग रबरको बट्टा, सिसाको बट्टा नहुँदा हामीले पहिलाको उहिलेको मान्छेहरूले यसरी नै तपाईँको यसमै दही हाल्ने, डोको गर्ने मिल्थ्यो। जस्तो अब अर्को कुरा यो बोतलमा भएको जस्तो हो कि तपाईँको यो बोतलहरू उहिलेको बोतल यति सजाएर राखेको हुन्थ्यो। तपाईँको बोतल फुट्दाखेरि यति माया हुन्थ्यो भनेर तपाईँको यसरी बनाउँछ। यसमा वाइन कप हुन्छ होइन, काठको आइटममा दही दारको काठ हो। यसमा वाइन खाँदा पनि राम्रो हुन्छ र सजाएर राख्दा पनि राम्रो, खाँदा दामी हुन्छ, पानी खानु पनि मिल्यो। विशेष गरेर है तोङवा, दारको तोङवा, अब यो चाहिँ हामीले तपाईँको एकदम गाउँगाउँबाट सुधारेर लगेर सङ्कलन गरेर हामी यसरी ल्याउँछौँ। यसलाई चाहिँ तपाईँको यो अब अहिले काँचो छ, यसलाई सुकाउनु पर्छ हामीले, सुकाउनु टाइम लाग्छ। र सुकिसकेको तोङवा पनि हामी जस वर्षमा 200देखि 250सम्म हामी बिक्री गर्छौँ। यो चाहिँ अब विभिन्न अब यहाँनिर पर्यटकहरू आउनेहरूले, घुम्न आउनेहरूले अनिवार्य लाने गर्दछ। र यो हामीले अर्डर अनुसार काठमाडौँ, धरान र विदेशहरूसम्म पुर्याउँछौँ हामी। युके, हङकङतिर पनि अर्डर भएको पनि हामी त्यहाँसम्म पुर्याउँछौँ बाँधेर। अब उनीहरूले झिकाए अनुसार हामी यहाँदेखि पठाउन सकिन्छ। यो चाहिँ विशेष दारको तोङवा है, एकदम राम्रो।